पर धादिङमा आउनुभयो, दुखी थिए झनै गुण लाउनु भो। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धादिङमा आउनुभयो, दुखी थिए झनै गुण लाउनु भो। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे धन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुख पर्दा सम्झिए पो दुःख आदि आदि। होए पिँडालु पिँडालु खुर्केर काठ, त्यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो, बैमानी बैसाले झुक्याउला। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, होए आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले। तिमलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे हे बरै, हे बरै, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हे 65 साल मक्सिरको सातमा, मक्सिरको सातमा, बेको निम्तो थमायो हातमा, भिरैमा चर्यो माले गाई। रोआउँदै रोआउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। हे मनको देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना मेटियो। खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा, कहाँ हो कहाँ भेटे लोके झार, माया सलल।
जस्तो पछिल्लो समय चाहिँ अब राम्रो गाउनेहरू, जो राम्रो आवाज छ, जो राम्रो दोहोरी गाउनुहुन्छ, उहाँहरू चाहिँ पछिल्लो समय अब इन्द्रेणीमा जाने एकदमै त्यो परम्परा जस्तै भइसकेको छ अहिले, होइन?
हजुर।
तपाईँको चाहना चाहिँ छ कि छैन?
चाहना त छ इन्द्रेणी, अब म पहिल्यैदेखि पनि हेर्छु, गाउँमा हुँदा पनि। अब पहिला त इन्द्रेणी टिभीमै पनि आउँथ्यो धेरै। म यहाँ धादिङै बसेँ, यता धादिङै बसिसकेपछि अब अहिले जस्तो मिडिया पनि थिएन होइन, त्यही भएर पनि अगाडि आउन पनि सकिनँ।
पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए। रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए। सपनीमा आइरहन्छौ किन, आइरहन्छौ किन, के सकेको छैनौ र बिर्सिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको। सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलेरै हँसाउन कति जानेको। हे भोबो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। चाहना छ सीताको राम बन्ने, हिउँदो माझको पारिलो घाम बन्ने, नसहे नि समाजले हाम्रो पिराती। सँगै जिउँछौँ मर्छौँ हामी, आजै बाचा गर्छौँ हामी, बनाउने छौँ संसारकै राम्रो पिराती। सीताको राम बन्ने, हिउँदो माझको पारिलो घाम बन्ने, नसहे नि समाजले हाम्रो पिराती। सँगै जिउँछौँ मर्छौँ हामी, आजै बाचा गर्छौँ हामी, बनाउने छौँ संसारकै राम्रो पिराती।
नमस्कार अनि हार्दिक स्वागत छ your story channel र रातो पर्दा टिभीमा म प्रेम पुन उपस्थित भएको छु र आज म तपाईँहरू समक्ष एउटा यस्तो प्रतिभावान महिला गायिकालाई प्रस्तुत गर्दैछु जसको आवाज सुनिसकेपछि तपाईँलाई पनि लाग्न सक्छ वा यो पो हो त गायिकाको आवाज भनेर। निकै नै सुमधुर स्वरकी धनी र कलाकार बन्छु भनेर काठमाडौँमा लामो सङ्घर्ष गर्दा पनि आफ्नो चाहना पुरा गर्न नसकेकी एक महिला गायिकालाई आज म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। साथसाथै तपाईँले हाम्रो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ उहाँले कति मिठो गीत गाउनुहुन्छ भनेर। साथसाथै उहाँको सुमधुर स्वरको पनि प्रशंसा जति गरे पनि त्यो कमै हुन्छ। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, उहाँ एउटा विवाहित महिला हुनुहुन्छ, तर विवाहित भए पनि उहाँले जुन रूपमा आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाउनु पर्ने हो त्यो इच्छा चाहना अझै पनि मार्नु भएको छैन। र अर्को कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, तपाईँले हाइलाइट्समा हेर्नुभएको उहाँ व्यक्ति जो गायिका हुनुहुन्छ, उहाँ एउटा अहिलेको सन्दर्भमा निकै नै चर्चित लोक दोहोरी गायकको श्रीमती हुनुहुन्छ। कारणवश र उहाँको इच्छालाई हामीले मनन गर्दै उहाँको प्राइभेसीलाई हामीले गोप्य राख्दै उहाँको यो अन्तर्वार्ता तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र उहाँको प्रतिभा मन पर्यो भने हामी उहाँको त्यो गोपनीयतालाई तपाईँहरू समक्ष ल्याउनेछौँ। समय मिलेसम्म हामी त्यो कुरालाई पनि बाहिर ल्याउनेछौँ भन्दै अब भने म कुराकानीतिर लाग्न चाहन्छु। आउनुहोस्, तपाईँलाई कस्तो लाग्छ उहाँको आवाज, उहाँको प्रतिभा, कृपया कमेन्ट गर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला। दिदी नमस्कार।
नमस्ते।
तपाईँलाई सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा हामी स्वागत गर्छौँ है।
धेरै धेरै धन्यवाद।
तपाईँले एकदमै राम्रो गीत गाउनुहुन्छ, पक्कै पनि दर्शकहरूले यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। तपाईँको थोरै परिचयबाट जाउँ, तपाईँको नाम, ठेगाना होइन, त्यसपछि अरू कुरा गरौँ अनि गीत पनि सुनाउँ।
हुन्छ, मेरो नाम सुनिता बागदस, घर चाहिँ धादिङ, अहिले बसाइ पनि धादिङमै छ।
हजुर, अनि तपाईँको गीत सुनौँ एउटा, त्यसपछि अरू कुराकानी गरौँला।
हुन्छ।
चाहना छ सीताको राम बन्ने, हिउँदो माझको पारिलो घाम बन्ने, नसहे नि समाजले हाम्रो पिराती। सँगै जिउँछौँ मर्छौँ हामी, आजै बाचा गर्छौँ हामी, बनाउनेछौँ संसारकै राम्रो पिराती। सीताको राम बन्ने, हिउँदो माझको पारिलो घाम बन्ने, नसहे नि समाजले हाम्रो पिराती। सँगै जिउँछौँ मर्छौँ हामी, आजै बाचा गर्छौँ हामी, बनाउनेछौँ संसारकै राम्रो पिराती। धन्यवाद।
वाह, एकदमै राम्रो सुमधुर स्वर छ तपाईँको होइन? के खानुहुन्छ दिदी, कति राम्रो स्वर छ आवाज।
खाना त होइन, त्यो खाने त त्यो सबै हजुरहरूले जस्तै दाल भात तरकारी नै भइहाल्यो।
हजुर।
तैपनि अब भगवान्ले दिनुभएको कला होला, तैपनि तपाईँहरूले राम्रो भनिदिनु भयो है, त्यसको लागि धन्यवाद। त्यति धेरै राम्रो त होइन।
कति वर्षको उमेरदेखि गाउन थाल्नु भएको हजुरले?
गीत त अब सानै उमेरदेखि नै गाउँ घर मेलापात अब गोठालो जाँदा होइन, स्कुल जाँदा गाउँदै आएको। अनि एकदमै अब सबैजना धेरै मान्छेबाट अब गाउँदै गएको चाहिँ भयो होला लगभग 8-9 वर्ष।
स्कुलहरूमा पनि गाउनुभयो होला बच्चा हुँदा?
हजुर, स्कुलमा गाउने गरेको थिएँ। अब पहिला त धेरै अब प्रमाणपत्रहरू प्रथम भएर प्रमाणपत्रहरू पनि पाइएको थियो होइन। अहिलेको जस्तो भए भए त राख्न हुन्थ्यो, त्यो बेलामा चाहिँ भित्तामा टाँस्ने अनि दसैँ आउँदा उप्काएर फाल्ने अनि फेरि पोत्नु पर्ने त्यो भएर अहिले त छैन, पहिला चाहिँ थियो।
यति मिठो आवाज छ दिदीको होइन? अरू गीतहरू सुनौ सुनौ लाग्यो, सुनिरहँ जस्तो लाग्यो।
हजुर।
अरू गीतहरू अहिलेको कुनै चर्चित गीतहरू सुनौ न एक दुईवटाहरू।
हुन्छ, यतिखेर अब एकदम चर्चित गीत भने चिया छानेको अहिले चलिरहेको छ होइन।
चिया छानेको हजुर।
हुन्छ, म चिया छानेको गाउँछु एउटा।
हस् हस्।
नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको। सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलेरै हँसाउन कति जानेको, बोलेरै हँसाउन कति जानेको।
धन्यवाद।
एकदमै अहिलेको चर्चित गीत अहिलेसम्म पनि यो गीत ट्रेन्डिङमा रहेको छ होइन, अमृत सापकोटा र कमला घिमिरेको। तपाईँ पनि यो कमला घिमिरेकै नजिकमै हुनुहुन्छ होइन? कमला घिमिरेको बारेमा थाहा छ कि छैन हजुरलाई?
नजिकै पनि छु र कमला नानीको बारेमा सुरुदेखि नै अब यही धादिङ जिल्लाकै होइन, सँगै जोडिराखेकै भएर थाहा छ, धेरै कुराहरू थाहा छ कमला नानीको बारेमा।
धादिङमा प्राय गीत गाउनेहरू धेरै भेटिन्छ हो दिदी?
धेरै हुनुहुन्छ है गीत गाउने, अब धेरै हुनुहुन्छ, अब धेरै त अझ पर्दा पछाडि नै हुनुहुन्छ नि त, तर धेरै हुनुहुन्छ धादिङमा गीत गाउने। अब एकदम नाम चलेकै भन्दा अब सुमित्रा तामाङ अहिले अब चौतारीको वर होइन, त्यस्तै गरी बिरु लामा, हिमाल घले दाई, अलिक त्यो हुनुहुन्छ।
तपाईँले चाहिँ कस्तो लाग्छ कमला घिमिरे पछिल्लो समय जो चर्चामा पनि हुनुहुन्छ, उहाँकै गीत पनि गाउनुभयो होइन?
एकदमै होइन, अब त्यति सानो उमेरमा त्यति धेरै प्रतिभा एकदम राम्रो लाग्छ मलाई। जो अब लोक दोहोरी भनिसकेपछि त उत्तिनाखेरिको उत्तिनैखेरि नै बनाएर होइन फर्काउने त्यो क्षमता कलालाई म एकदम सम्मान गर्छु।
त्यत्तिकै सानो उमेरमा गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन हजुरले चाहिँ?
अब मैले त्यत्तिकै उमेरमा दोहोरी चाहिँ गाइनँ है, नगाएको कुरा मैले दोहोरी चाहिँ गाइनँ, एकल गीतहरू चाहिँ गाउँथेँ मैले। मेला अनि वनपातमा गाउँदाखेरि सँगै साथीहरू अब आफूभन्दा अलिक ठुला दाइ दिदीहरूले चाहिँ राम्रो गीत गाउँछ भनेर भन्नुहुन्थ्यो, तर मैले त्यसरी दोहोरी चाहिँ गाइनँ। अनि स्कुलहरूमा चाहिँ गाएँ फेरि, स्कुलहरूमा चाहिँ।
स्कुलहरूमा चाहिँ गाउनुभयो।
हजुर।
अरू गीत सुनाउन जस्तो चर्चित गीतहरू छन्, गलबन्दी भन्ने गीत छ होइन, गलबन्दी चिया त्यो प्रकाश सपुतको, त्यो गीत सुन्न सक्छौँ हामी?
हुन्छ।
ल।
हे भोबो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
ओके, एकदमै यो पनि राम्रो मिठो गीत गाउनुभयो, आवाज पनि तपाईँको एकदमै पक्कै पनि दर्शकहरूलाई पनि मन पर्यो होला। सकभर आज हामी कुराकानी भन्दा पनि तपाईँको प्रतिभालाई नै, तपाईँका गीत सङ्गीत नै दर्शकहरू समक्ष धेरैभन्दा धेरै पुर्याउने हाम्रो उद्देश्य रहेको छ। त्यसैले अरू गीतहरू पनि सुनौँ, अरू तपाईँलाई एकदमै मनपर्ने गीतहरू अथवा अहिलेको सन्दर्भमा निकै नै चलेका गीतहरू।
हुन्छ, म अलि धेरै पुरानो गीत सुन्छु है, अलि पहिल्यैदेखि नै अलि धेरै पुरानो गीत सुन्दै आइराखेको, त्यही भएर म पुरानो गीत सुन्छु। एउटा एकदम मलाई मनपर्ने गीत गाउँछु, हुँदैन सुन पित्तल गालेर भन्ने होइन। पहिल्यैदेखि नै अलि धेरै विष्णु माझी दिदी अनि लक्ष्मी नेउपाने, बिमा कुमार दिदीकै गीत सुन्दै आइराखेको।
खाटा बसिसकेको घाउमा घरि घरि नकोट्याउँदै ठाउँमा, हुँदैन सुन पित्तल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर, बसेको घाउमा घरि घरि नकोट्याउँदै ठाउँमा, हुँदैन सुन पित्तल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर, हो गल्ती गरेछु बालुवामा पानी हालेर। हे दुःख पार धादिङमा आउनुभयो, दुखी थिए झनै गुण लाउनुभयो। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धादिङमा आउनुभयो, दुखी थिए झनै गुण लाउनुभयो। चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे धन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुख पर्दा सम्झिए पो दुःख आदि आदि होए। पिँडालु पिँडालु खुर्केर काठ त्यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला। हे आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, होए आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले। तिमलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। हे हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। हे 65 साल मक्सिरको सातमा, मक्सिरको सातमा, बेको निम्तो थमायो हातमा, भिरैमा चर्यो माले गाई। रोआउँदै रोआउँदै चोखो माया लाउनेहरूलाई। मक्सिरको सातमा, मक्सिरको सातमा बेको निम्तो थमायो हातमा, भिरैमा चर्यो माली गाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। रुवाउँदै रुवाउँदै किन छुटाउँछ दैवले चोखो माया लाउनेहरूलाई। हे मनको देउता बाटैमा भेटियो, मन्दिर जाने तिर्सना भेटियो, खेतमा बोके झार, ए खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके झार माया सालाला।
दिदी, जस्तो यति राम्रो प्रतिभा हुँदाहुँदै पनि किन पछाडि पर्नु भएको?
अब धेरै म यहाँ धादिङै बसेँ, यता धादिङै बसिसकेपछि अब अहिले जस्तो मिडिया पनि थिएन होइन, अनि त्यही भएर पनि अगाडि आउन पनि सकिनँ। यतै धादिङै भएको भएर पनि पछाडि परेको हुनसक्छ।
जस्तो पछिल्लो समय चाहिँ अब राम्रो गाउनेहरू, जो राम्रो आवाज छ, जो राम्रो दोहोरी गाउनुहुन्छ, उहाँहरू चाहिँ पछिल्लो समय अब इन्द्रेणीमा जाने एकदमै त्यो परम्परा जस्तै भइसकेको छ अहिले होइन?
हजुर।
तपाईँको चाहना चाहिँ छ कि छैन?
चाहना त छ इन्द्रेणी, अब म पहिल्यैदेखि पनि हेर्छु, गाउँमा हुँदा पनि। अब पहिला त इन्द्रेणी टिभीमै पनि आउँथ्यो, म गाउँमै हुँदा पनि हेर्ने हो, चाहना त छ।
चाहना छ होइन?
हजुर।
अब कृष्ण
हजुरहरूको साथ अब सहयोग सपोर्ट पाएँ भने अब चाहिँ त्यो दिन पनि आउँछ होला, आशा गरौँ।
प्रायः जसो तपाईँहरू कसको गीतहरू सुन्नुहुन्छ अलि धेरै?
अहिले पछिल्लो समयमा त अब धेरै सुन्छु म, धेरै दोहोरीहरू नै सुन्छु होइन, धेरै अब दोहोरीमा पनि टिका सानो दिदी अनि मानसिंह खड्का दाई अनि अब छत्रसाईहरू सबैको गीतहरू त सुन्छु नै, दोहोरी सबै सुन्छु, तर गीत चाहिँ अलिक धेरै पहिलाको पुरानो गीतहरू सुन्छु म। अलि सानैदेखि नै अब गाउँमा पनि हुँदा नि त्यही पहिल्यैदेखिको पुरानो गीत सुन्दै आइरहेको बानी छ, अनि अलिक पुरानो गीतै धेरै सुन्छु सुन्न चाहिँ।
जस्तो अलि बाल्यकालमा होइन, आफ्नो अब एउटा सोच हुन्छ होला, म पछि गएर यस्तो बन्छु होइन, यो गायिका जस्तो बन्छु भन्ने, त्यस्तो कुनै थियो तपाईँको?
हजुर। त्यतिखेर अब अलिक सानै उमेर, एकजना दाइले चाहिँ भन्नुभएको थियो है, अब उहाँको नाम चाहिँ मैले बिर्सेँ, बाल गीत गाउन लैजान्छु भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यतिखेर के डर लाग्यो भने तपाईँ लैजानु भयो भने त म गाडीबाटै हाम फुलिहाल्छु नि, हाम फुलेर भागिहाल्छु नि भनेर मैले त्यस्तो चाहिँ भनेको थिएँ। अब अहिले जस्तो बुझ्ने भएको, अहिले जस्तो थाहा भएको भए त अब त्यतिखेरै जान्थेँ होला होइन, त्यो भएन। अब सोच त थियो, सोच भएरै अनि अलि अगाडि बढ्छु भन्ने सोच त थियो।
तपाईँलाई एकदमै मनपर्ने लोकदोहोरी गायिका अथवा लोक गायिका चाहिँ को हुनुहुन्छ?
समग्रमा सबैजना मनपर्छ मलाई।
अलि विशेष हुन्छ नि एकदमै फलो गर्ने आफूले।
एकदम विशेष, एकदम विशेष विशेष चाहिँ अब कहिल्यै स्वर चेन्ज नहुने होइन, सदाबहार गायिका विष्णु माझी नै दिदी नै मनपर्छ।
विष्णु माझी एकदम मनपर्छ होइन?
हजुर हजुर।
अब सुनौ न विष्णु माझीकै कुनै गीत सुनौ।
पिरतीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मूल भए। रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मोल भए, माफ गर भुल भए, घाइला भरी लैजान्थे मायालाई पानीको मोल भए।
पक्कै पनि तपाईँले गीत पक्कै पनि साथीहरूलाई, आफ्नो छरछिमेकीहरूलाई पनि सुनाउनुहुन्छ होला होइन, गीतहरू गाउनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर। सबैजनाले राम्रो छ होइन, एकदम राम्रो भन्नुहुन्छ।
कुनै एल्बम निकाल्ने अथवा गीत निकाल्ने, म्युजिक भिडियो गर्ने त्यस्तो केही सोच त पक्कै पनि छ होला तपाईँको होइन?
छन त छ, एउटा गीत गर्ने तयारी चाहिँ भइराखेको छ। हेरौँ के हुन्छ, कस्तो हुन्छ।
अरू केही छ?
जस्तो जिन्दगीलाई फर्केर हेर्दाखेरि होइन, कुनै क्षण त्यस्तो स्ट्रगल पिरियडमा चाहिँ सम्झिन लायक दुःखको क्षण र सुखको क्षण, यो दुईटामा चाहिँ कसरी कुन क्षणलाई सम्झिनुहुन्छ होला?
एकदमै दुःखको त कुरै नगरौँ है, भन्दा पनि एकदम आँखा नै रसाएर आउने दुःखहरू, धेरै दुःखहरू गरेर आयो आज यहाँसम्म पनि। कुनै दिन लगभगै म यतिखेर काठमाडौँ नै बसेको भए सायद के भइसक्थ्यो होला, सडककै बास हुने अवस्थासम्म थियो होइन। सुख भनेको भर्खर भर्खरै अलिअलि सुखको सास फेर्न अलिअलि भर्खर भर्खरै पाएको हो। यहाँभन्दा अगाडि धेरै दुःख नै गरेँ। काठमाडौँ नगएको पनि होइन, यही गीत सङ्गीतकै क्षेत्रलाई अँगाल्न भनेर धेरैचोटि, लगभग 3 चोटि नै गएँ म काठमाडौँ, असफल भएर फर्किएको हो। त्यसपछि अनि अलि मनमा निराशा छायो, अब त केही गर्न सक्दिनँ होला जस्तो लाग्यो। अनि त्यसपछि फर्केर म धादिङ बसेको। धेरै छन् दुःखका सङ्घर्ष, कुनै दिन यसरी नै मिडियाको सामु होइन सबै कुरा खोलौँला, धेरै छन् दुःख।
बाल्यकालमा पनि गीतहरू मैले गाउँथेँ भन्नुभयो होइन, कुनै गीतहरू याद छ बाल्यकालको भने सुनाइदिनुहोस् न एक दुईवटा।
बाल्यकालको गीत याद छ अलिअलि।
सुनाउ न एक दुईवटा।
म भर्खर स्कुल पढ्दाखेरि चाहिँ एउटा गीत आएको थियो, त्यही गीत चाहिँ याद छ है मलाई, सरर पानी घट्टामा भन्ने गीत आएको थियो।
हजुर,
हुन्छ, म त्यो गीत थोरै सुनाउँछु।
हस् हस्।
हे सपनीमा देखे घर जलेको, देखे घर जलेको, घरमाथिको भरको रुख ढलेको, सरर पानी घट्टामा, मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। हस्, धन्यवाद।
पक्कै पनि दिदी एकदमै मिठो गीत गाउनुभयो, टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हामी सबै मिडियाको तर्फबाट। सँगसँगै तपाईँको जुन प्रतिभा छ, जुन तपाईँको साङ्गीतिक यात्रामा लाग्ने जुन तपाईँको सोच छ, त्यो सोचले सफलता पाओस्। तपाईँ एउटा राम्रो गायिका, एउटा राम्रो कलाकार भएको हामी पनि देख्न पाऊँ, त्यो शुभेच्छा, त्यो शुभकामना हामी तपाईँलाई दिन चाहन्छौँ। र अन्तमा यो भिडियो हेरेर र तपाईँलाई हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। रातो पर्दा टिभी अनि मिलिजुली टिभी, त्यस्तै गरी your study अनि अडियन्स नेपाल, तपाईँ हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, काठमाडौँदेखि यहाँ धादिङसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जसले हेरेर सुनेर साथ दिनुभएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, त्यही भन्न चाहन्छु।
र अन्तमा अब जाँदा जाँदा एउटा गीत त सुन्नै पर्छ, अनि त्यसपछि हामी छुट्टिन्छौँ है।
हुन्छ, अन्तिममा म एउटा अलि धेरै पुरानो गीत सुन्ने भएकै भएर मैले एउटा पुरानै गीत गाउँछु। सपनीमा आइरहन्छौ किन, आइरहन्छौ किन, के सकेको छैनौ र बिर्सिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, आइरहन्छौ किन, आइरहन्छौ किन, के सकेको छैनौ र बिर्सिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। हस्, धन्यवाद।